ल अनि माथि गर्नुहोस् माथि। ल ल ल
ल सोल्टीलाई एकदम दुर्गा भवानीले रक्षा गरेर दसैँबाट एकदम राम्रो फलिफाप अझै एकदम राम्रो भएर दिदीलाई पनि धेरै धेरै माया गरेर हरेक कुरामा सफलताले एकदम शिखर चुमोस्, होइन,
निरोगी होस्।
निरोगी होस्, सम्पूर्ण कुराले भरिपूर्ण होस्।
यता बस्नु सँगै बस्ने होला नि भाउजू तपाईँ नि दाइसँग।
ए होइन,
ल
ए अँ है,
ए अँ सँगै बस्ने हो नि।
दाहिनेमा आइदिउँ।
अँ
आउनु यता बस्नु नि तपाईँहरू नि।
ल ल ल ल ए पखै सुरतलाई दाम त दिने,
ए ल जमरा यहाँ यहाँ
यो दाम खिच्नुपर्छ है भन्दै
खोइ त्यो
अँ यो त छ नि।
अलि ठुलो ल्याउनु नि दाइ कसो छ।
जमरा भयो।
योभन्दा ठुलो के हुन्छ?
धन्यवाद।
पुग्यो होला, गर्नु त भाइ।
योभन्दा ठुलो
पुग्छ पुग्छ
ओइ दाइलाई ल
ल ल ल ल भाइ आशीर्वाद एकदम भने जस्तो भएर
एकदम।
ल
ल ज्योति दिदीलाई लगाइहाल्नु मामा।
अलिक सानो लगाइदिन्छु है।
गीत पनि कस्तो राम्रो गीत आयो।
ल सोल्टी
ल एकदम दुर्गा भवानीले रक्षा गरेर एकदम मनले ताकेको आँटेको सब कुरा पुरा होस्, पुरा भइराखेको छ र पनि अझै राम्रो होस्, हाम्रो दिदीलाई एकदम राम्रो होस्,
ल
के अरे माइत माइत भन्छ के भन्छ, धम्पुस घर चाहिँ बेजाङ,
एकदम निरोगी होस्।
लिने हो।
ल
यो त लिनु पऱ्यो नि हेर्नुहोस् त।
ए ल
घर चाहिँ बेजाङ।
आयो
एकदम दसैँको शुभकामना छ, एकदम आशीर्वाद लाओस्।
सोल्टी कँज्योलाई
ए पैसा चाहिँ एकदम
सोल्टीले हालेको आशीर्वाद आजसम्म लगाइराखेको छ, सबै कुरो अझै लागोस् भनेको
लान्छ लान्छ।
दुर्गा भवानीले रक्षा
ल है सोल्टी
अँ निरोगी होस्,
निरोगी छ, निरोगी
पनि दीर्घ
राम्रो होस्।
माथि अझै निरोगी होस् न।
ल है सोल्टी, ल
ल ल ए सोल्टीलाई त हाल्नु ल सोल्टी
पर्दैन
त्यहाँ बस्नु आइ, त्यहाँ बस्नु आइ।
त राख्नु पऱ्यो नि।
ल
किन उठेको फेरि?
ल
अब कँज्योको श्रीमती हाम्रे के अरे याङ्जाकोट, कँज्योको ससुराली याङ्जाकोट
ल सुरज भन्नु, ए सोल्टी भन तिमीले।
आशिष
एकदमै भाग्यमानी भएर निरोगी भएर सर्वत्र सबैले मनपर्ने भएर सारा संसारले चिन्ने भएर मेरो बुढी हो अनि सबै कुराहरू गर्न सक्ने भएर मलाई एकदम माया भन्दा पनि माया गरेर ल
ल ल
यतै छ।
सिधानीको बहिनीलाई राइलाबाट दसैँको टिका र आशीर्वाद प्रदान गर्दै हुनुहुन्छ 2079 सालको दसैँको उपलक्ष्यमा।
ल सोल्टी एकदम भाग्यमानी भएर मनले आँटेको ताकेको सब पुरा भएर एकदम राम्रो राम्रो भएर
दियो भयो के। ल हाम्रो भाइलाई एकदम निरोगी भएर
निरोगी होस्, स्वास्थ्य दीर्घायु।
संसार जित्ने होस् हाम्रो सोल्टीको भाग्य।
साथ मैले पनि भन्नु त्यही गरौँ। ल
ल
ल
ल हाम्रो बहिनी पनि एकदमै भाग्यमानी भएर भनेको मनले ताकेको सबै कुराहरू पुगोस्,
बहिनीको माइत सिधाने, घर कास्की सल्यान।
ल
निरोगी
ल निरोगी होस्
निरोगी भएर ए सबैले मनपर्ने भएर खुसी
मेन त निरोगी हुने।
भएर
भएर स्वास्थ्य भएर है। ल बहिनी
तुषारहारधवलाय शुभ्रवस्त्रावृतय वरदण्ड मल्लिका कराय श्वेता पद्मासना। मेरो बुढी एकदम निरोगी र भाग्यमानी भएर एकदमै ल है बुढी एकदम एकदम एकदम
ऊ भएर नभए
बुढाबाको ढोग्नु है,
पैसा
पैसा त पर्दै भयो नि।
पैसा त के पैसा अहिले त्यही आउने कुरा हुँदैन।
नमार्नु गर्नु पर्ने।
ल ढोक्दैनस्?
बिहार दुईजना।
ल ढोकेपछि
ढुक्दैन।
ओके।
तथास्तु। ल सुरज सोल्टीले मनमा नै हालेको आशिक जति सबै लागोस्,
होइन, मेरो बुढी ज्ञानी ध्यानी बुद्धिमानी अनि सबैभन्दा चाहिँ निरोगी हुनु पऱ्यो मेरो बुढी।
निरोगी हुनु पर्यो
माया त छँदैछ हाम्रो, तर अझै बढी बढी अरू के भन्छ र भनेको यो दसैँको टिका जस्तै एकदमै सुवासिलो भएर
धेरै एकदम। ठिक छ ठिक छ।
यहाँभन्दा त यहाँभन्दा पनि सुबासिलो भन्थ्यो क्या नि हो।
सोल्टीले जानेछन्
ल छपक्कै पारिदिनु पऱ्यो हजुर।
ए सोल्टी भन तिमीले नि,
भनिसकेको छु के अरे दिदीले सबै भन्ने कुराहरू जति ल
पैसा दिनुपर्छ है मैले है।
तैँले मान मात्रै भन्छस् ल त, मानले हान त।
मन त्यो त
त्यो जति यतै फिर्ता आउने हो कि जति हाल्नु भयो
अहिले सिकाउनु पर्दैन मलाई।
ऐ सोल्टी
1000 रुपियाँ ल मेरो बुढीलाई नि 1000 ल
दिने हो र।
मलाई पनि ढोग ल भाग्यमानी।
आया
कताबाट
कसो
दाइलाई सोध्नु त।
शुभकामना।
ल सोल्टी भट्टाउ भट्टाउ।
एकदमै भाग्यमानी भएर बहिनी, निरोगी भएर, सबैले संसारले मनपर्ने भएर, एकदम
सबैभन्दा राम्रो त निरोगी रहेछ कि होइन?
सबभन्दा राम्रो त निरोगी हो।
एकदम ज्ञानी भएर, निरोगी भएर
निरोगी भयो भने सबै हुन्छ। अलि अलि भएन भने अलि लोसना पसलमा क्या होइन,
पखाइ त पखाइ म पखाइ फोटो आएन पखाइ
एकछिन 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 फेरि
अबे फेरि
एकैछिन ल फेरि वान मोर। भाग्यमानी निरोगी भएर सबैले मान्ने भएर है। मेरो बहिनी चाहिँ भाग्यमानी छँदैछ, अझै भाग्यमानी अझै भाग्यमानी, अनि सबैभन्दा चाहिँ निरोगी भएर है मेरो बहिनी।
चिट्टा काट्दा झ्याम झ्याम पढेर कहिले कहिले काट्छ नि बहिनीले।
ल बहिनी पहिला जमरा है।
के गाह्रो भयो त्यो स्वाट स्वाट निकाल्दै थिएन नभएर पो त।
ल होइन झन् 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 भाग्यमानी भएर होइन। एकचोटि त भाइरल मलाई त गाह्रै भएको थियो नि, अब चाहिँ एकदम गुड भइरहेछ है।
मेरो सोल्टी
ठिक छ, फोटो खिचेछौ?
दाइलाई
ल ल ल ल यार भाइ
र एकदम भगवान् जति देवी देउता देउराली सबै झाँक्री काजे सबले रक्षा गरेर सबै मनले ताकेको आँटेको पुगेर निरोगी भएर संसारले मनपर्ने भएर सोल्टीलाई
मेन डायलग चाहिँ
मान त साटेकै छैन नि सोल्टीले।
त्यही त यो हो कि ठुलो चाहिँ
ए मानै।
ल
मान भन्यो नि उकु भन्यो नि यही हो के।
मेन आशिष चाहिँ कजेको चाहिँ त्यो संसारले मन पर्ने भएर भन्ने हो कि।
निराधार हुन नसिको यहाँ सबै टिकै झर्न लाग्यो।
एउटै अनुसारले
हार्दिक मङ्गलमय शुभकामना यो सब भेटघाट होस् हाम्रो बहिनी हेरे।
यहाँबाट राम्रो आउँदो रहेछ नि है, यता भन्दा।
ल निरोगी भएर भाग्यमानी भएर है बहिनी, एकदम मनले आँटेको ताकेको पुगोस् हाम्रो बहिनीलाई है।
पैसा
ए दाइ बाङ्गे लगाउँदैन दाइले त त्यस्तो लगाइदिने।
ल हाम्रो बहिनीले चिया ल्याइदियो।
चुन थियो
यहाँ भएको मात्रै आउँछ।
आफूले सेपरेट गरेर आउँछ, नत्र चाहिँ यो भिडियोलाई सुहाउने। यो त मेरो हो।
आठजनालाई
एउटा बढी
कजेको कोठामा दसैँको टिका कार्यक्रम भएर अब एकछिन पार्कतिर होइन।
धन्यवाद सोल्टीहरू, छोरा आएर यहाँ एकदम रमाइलो गर्न पाइयो। यस्तो अवसर फेरि फेरि पनि छुटोस्। एकदमै खुसी छु, योभन्दा खुसी केही पनि छैन। संसारको खुसी म आज, किनभने तिनवटा सोल्टी एउटा छोरो अनि म फेरि मलाई छुटाउनु भयो। ल धेरै धेरै धन्यवाद।
ए सोल्टी बोल न बोल।
हजुर
सक्यो दसैँ सक्यो, टिकटक फोटो घुमघाम यताउति सब सक्यो। अब फर्किने पार्कमा यसो रमाइलो हल्का दसैँमा मनाइयो, अब फर्किने।
ल ल ल
भिडियो है।
भिडियो के सोल्टी आएर।
ओके ल
ल ल ल ल।
त्यो केही बेजीको हातमा नि हो खाना जमेको हो खाऊ भने।
मलाई सादा भात एक गाँस हालिदेऊ न।
दसैँ गत सालको राइला मामाको मनायो, यसपालि कजेकोमा भयङ्कर रमाइलो भयो है।
ल ल एकदम
बच्ची सामा देश ने हजुर
ल ल एकदमै धन्यवाद सबैजना आइदिनु भयो, यहाँसम्म आएर एकदम रमाइलो गर्न
आधी रातिको टाइममा हामीलाई बोलाउनु।
धन्यवाद है।
पाइयो होइन।
ए भिडियो हो।
ल।
भिडियो।